हेलो गाइस, स्वागत छ मेरो न्यू ब्लगमा। मलाई चाहिँ सन्चो भएन अझै पनि, त्यो भएर आज दबाई लिन हिँडेको। आज चाहिँ ठुलो हस्पिटल जानु पऱ्यो। यहाँ रोबोट हस्पिटल छ जयगाउँमा, त्यहाँ जानु पऱ्यो भनेर हिँडेको। अहिले फिलहाल दबाई खान्छु, एक दिन सन्चो हुन्छ। बिमार पनि अचम्मै छ, ठगे ठगे जस्तो बिमार छ क्या। 5 मिनट सन्चो हुन्छ, 5 मिनट पछि दुख्छ। त्यही भएर आज चाहिँ चेकअप राम्रोसँग चेकअप गरेर दबाई लिएर आउनु पऱ्यो भनेर हिँडेको। रोबोट हस्पिटल जयगाउँमा छ, यहाँबाट हिँडेको अहिले फिलहाल चाहिँ सन्चो भएन। सबैभन्दा पहिला त ज्यान सन्चो गर्न पऱ्यो, अनि बल्ल काम। कामको माया गरेर भएन, लोभ गर्दा गर्दै ज्यानै जाला जस्तो भइसक्यो। दिनभरि काम गर्ने बेला दुख्दैन, काम गरिन्छ राम्रै, सुत्ने बेला दुख्छ। अप्ठ्यारो बिमार रहेछ कि मेरो, के हो के हो बिमार पत्तो लगाउनै सकेन। अस्ति रिपोर्ट सिपोर्ट लिएर आयो, त्यसमा पनि भेटिएन। आज चाहिँ गएर अब रोबोटमा गएर देखाउनु पऱ्यो। हामीले चाहिँ बिरामी सिरामी भयो भने त्यहीँ गइराखिन्छ, त्यही अस्पताल मानिन्छ हामीले चाहिँ। सबै भएर अहिले चाहिँ हिँडेको म। चार पाँचवटा गाडी रोक्यो, एउटा पनि रोक्दैन अहिलेसम्म। गाडी नहुने भने त मान्छेले पनि चिन्दैन कि। पहिला गाडी हुँदा सबै चिनाजानी गर्थे, चिनेका मान्छेले पनि रोक्न छोडिसकेको छन्। टोपी लगाएर नचिनेका हुन् कि, चिनेका मान्छेले सुट्टै जान्छन् नबोलिकन। अचम्मै गर्न थाले। पाँचवटा गाडी रोक्यो, एउटा गाडी पनि पाइएन। आधा घन्टा त भयो यहाँ आएर बसेको। रोबोट हस्पिटलमा आइपुगेँ। आउँदा आउँदै 10:30 भइसक्यो। दबाई पाइन्छ कि पाइँदैन थाहा छैन। यो रोबोट हस्पिटल। भोक लागेर त्यस्तै भएको छ फेरि। दबाई लिएर आएँ, फेरि बोलाएको छ बुधबारलाई। बुधबार जाने एकैचोटि। आज सबै टेस्ट गरेर छोडेछ, बुधबार रिपोर्ट आउँछ। के भएर चाहिँ अनि बुधबार थाहा हुन्छ अब। बोल्ने जाँगर पनि लागेको छैन त्यस्तो धेरै, तर पनि युट्युबमा पोस्ट गरिराख्नुपर्छ भिडियो। त्यही भएर जनतन बनाउँदैछु। राम्रो लाइक गरिदिनु, नलागे डिसलाइक गरिदिनु। अन्त के भनौँ खोइ, सकिन्न अब भिडियो बनाउन नि, एकदम गाह्रो भएछ भिडियो बनाउन, बोल्नै गाह्रो भएछ क्या। आए। हाँ? ए अँ, चिप्स छ, जुस आ, एप्पल। आन, आन यहाँ, यहाँ आइज नि त पहिला। फोन गर्न त।
बाबा, पापा।
पापालाई नि?
जुस पापा।
जुस पापा खाने?
उमा, उमा।
हो र? म दबाई लिएर आएको नि छोरो। दबाई लिएर आएको नि म ऐया भएर, ऐया भएर।
खै?
ऊ भित्र छ।
भित्र?
अँ।
जुस खै?
जुस पनि भित्र छ। ल, यो बस्नु त। के हो यो? दाउ, दाउ मिमीलाई दिएर आज। दाउ मिमीलाई दिएर। अँ, हजुर। अँ। हजुर। हँ? बुझिनँ। हँ? के अरे? के अरे? बस्न यहाँ बस्नु त पहिला।
दुस दुस है हेलो यो।
जाऊ त, भित्र छ पापाले राजा, त्यो भित्र छ। ल छिटो छ।
भित्र।
अँ, भित्र छ, जा लिएर छिटो।
भित्र।
अँ, म ल्याएको होइन, त्यहाँदेखि मामाले पठाइदिएको नि।
जुत्ता अनि जुत्ता।
ल जुत्ता खोलेर जा नि त। अँ, आएको पनि छ, आएको अझै छ, अझै छ भित्र, जा लिएर जा, अझै लिएर आ भित्र। अँ जा, अझै छ भित्र जा। अँ, यो भाइलाई पनि हो, म लिएर आउँछु रोक। त्यो त होइन। अँ, यो त बाबाको।
मामा।
अँ समात, भाइलाई पनि राख्दै आइज नि त, धेरै नखाइ ब आइज ब, खाएको छैन, आऊ यहाँ।
मामा
अँ मामा चक्लेट।
बाबा।
अँ मामा।
बाबा।
हजुर।
बाबा यो।
अँ।
यो अनि।
ल त्यहाँ हाल। पानी खान्छ खान्नस्? ल ल, बाबालाई पनि दियो नि त अलिकति ल।
बाई।
भयो बाबा है, बाबालाई भयो, अरू दिनुहोस् अलिक उता ल, लुकाएर खाने हुन्छ है, देखाएर खानुपर्छ।
किन?
खान हुन्न भनेको मैले।
ओहो, नखानु नि त।
अनि देखाएर खानुपर्छ अगाडि, खान मन लाग्छ नि।
लु नि त एउटा खानु।
नखान फेरि बिमार बनाउनु तिनीहरूले हो क्या मलाई।
अँ, अनि लौ नि एउटा खानु नि त, के खानु?
अब सुरु भयो। सबै गोपालले पठाइदियो।
कुन कुन?
सबै म केही किन म किन्छु भने चाहिँ पर्दैन किन्ने, म किन्छु। आज ब्लग यति नै, फेरि भेटौँ अर्को ब्लगमा। छिटै राम्रो लाइक गरिदिनु, सब्सक्राइब गर्नु नभुल्नु।